नमस्ते साथीहरू, यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। यसमा हामी कम्प्युटर सेक्सनबाट त्रिवि सेवा आयोग, लोक सेवा आयोग तथा अन्य परीक्षाका लागि एमसिक्यू प्रश्न गर्न गइरहेका छौँ। सुरु गरौँ है त। प्रश्न नम्बर 1, कम्प्युटरका पिता, फादर अफ कम्प्युटर भनेर कसलाई चिनिन्छ? Alan Turing, Charles Babbage, Bill Gates, Steve Jobs. यसको सही उत्तर हो Charles Babbage, option number B. त्यसैगरी प्रश्न नम्बर 2 मा कम्प्युटरको मस्तिष्क, ब्रेन अफ कम्प्युटर कुन हो? ऱ्याम, एएलयु, सिपियु, रोम। यसको सही उत्तर हो अप्सन नम्बर सी, सिपियु। यसैगरी प्रश्न नम्बर 3 मा छ, कम्प्युटरका 5 आधारभूत भागहरू कुन कुन हुन्? Input, output, CPU, mouse, RAM. Option बीमा monitor, CPU, mouse, printer, keyboard. Option C input, output, storage, CPU, control unit. Option D keyboard, monitor, printer, scanner, speaker. यसको सही उत्तर हो option number C input, output, storage, CPU, control unit. यी 5 आधारभूत भागहरू हुन् कम्प्युटरका। यसैगरी प्रश्न नम्बर 4, फाइल वा फोल्डर हेर्न विन्डोजमा कुन सर्टकट की प्रयोग हुन्छ? Control E, control plus E, alt plus D, Win plus E, shift plus E. यसको सही उत्तर हो विन प्लस ई वा विन्डो प्लस ई, जुन फाइल वा फोल्डर हेर्न विन्डोजमा युज हुने सर्टकट की हो। यसैगरी प्रश्न नम्बर 5 मा एक बाइटमा कति बिट हुन्छ? 4, 8, 16, 1024। यसको सही उत्तर हो एक बाइटमा अप्सन नम्बर बी 8 बिट हुन्छ। अप्सन बी 8 सही उत्तर हो। यसैगरी प्रश्न नम्बर 6 मा कम्प्युटरमा भाइरस पत्ता लगाउन प्रयोग हुने सफ्टवेयर कुन हो? MS Word, antivirus, Excel, PDF reader. यसको सही उत्तर हो एन्टिभाइरस, अप्सन नम्बर बी। यसैगरी प्रश्न नम्बर 7 मा छ, इनपुट डिभाइस कुन हो? Printer, monitor, keyboard, speaker. यसको सही उत्तर हो किबोर्ड, जुन इनपुट डिभाइस हो। नम्बर 8 मा छ, गुगल क्रोम के हो? Operating system, browser, software language, antivirus. यसको सही उत्तर हो option number B browser. Google Chrome browser हो। यसैगरी प्रश्न नम्बर 9 मा छ, अपरेटिङ सिस्टमको मुख्य कार्य के हो? हार्डवेयर बनाउने, युजर र कम्प्युटर बीच इन्टरफेस बनाउने, सफ्टवेयर बेच्ने, प्रोग्राम लेख्ने। यसको सही उत्तर हो अप्सन नम्बर बी युजर र कम्प्युटर बीच इन्टरफेस बनाउने। अप्सन नम्बर बी यसको सही उत्तर हुन आयो, अपरेटिङ सिस्टमको मुख्य कार्य। यसैगरी प्रश्न नम्बर 10 मा छ, विन्डोजमा प्रयोग हुने अपरेटिङ सिस्टम कुन हो? Linux, Android, MS DOS, Microsoft Windows. यसको सही उत्तर हो माइक्रोसफ्ट विन्डोज। प्रश्न नम्बर 11, अपरेटिङ सिस्टमको उदाहरण कुन हो? MS Word, Windows 10, Excel, PowerPoint. यसको सही उत्तर हो विन्डोज 10। यसैगरी प्रश्न नम्बर 12 मा छ, अपरेटिङ सिस्टमलाई नेपालीमा के भनिन्छ? सञ्चालन प्रणाली, सफ्टवेयर प्रणाली, डाटा प्रणाली, प्रक्रिया प्रणाली। यसको सही उत्तर हो ए सञ्चालन प्रणाली। यसैगरी प्रश्न नम्बर 13 मा छ, इन्टरनेट के हो? मोबाइल नेटवर्क, ल्यान नेटवर्क, विश्वव्यापी नेटवर्क प्रणाली, केवल इमेल सर्भर। यसको सही उत्तर हो अप्सन नम्बर सी विश्वव्यापी नेटवर्क प्रणाली। यसैगरी प्रश्न नम्बर 14 मा छ, मस्तिष्क, कम्प्युटरको मस्तिष्क, ब्रेन अफ the computer कुनलाई भनिन्छ? ऱ्याम, मोनिटर, सिपियु, किबोर्ड। यसको सही उत्तर हो CPU, brain of the computer. Question number 15, कम्प्युटरमा प्रयोग हुने इनपुट डिभाइस कुन हो? Printer, monitor, keyboard, speaker. यसको सही उत्तर हो option number C keyboard, input device भनेर चिनिन्छ अप्सन नम्बर सी किबोर्डलाई। यसैगरी प्रश्न नम्बर 16, हार्ड डिस्क कुन प्रकारको मेमोरी हो? Primary memory, secondary memory, cache memory, ROM. यसको सही उत्तर हो option number B, secondary memory. Hard डिस्कलाई secondary memory भनिन्छ। यसै गरी प्रश्न नम्बर 17 मा छ, माउस कुन प्रकारको उपकरण हो? Input device, output device, storage device, processing device. यसको सही उत्तर हो option number A, input device. Mouse input device हो। यसै गरी प्रश्न नम्बर 18, कुन उपकरण आउटपुट डिभाइस हो? Mouse, scanner, printer, keyboard. यसको सही उत्तर हो option number C, printer. Printer output device हो। यसै गरी प्रश्न नम्बर 19 मा छ, सबैभन्दा सानो डेटा इकाइ कुन हो? बाइट, किलोबाइट, बिट, मेगाबाइट। यसको सही उत्तर हो option number C, bit. BIT bit सबैभन्दा सानो डाटा एकाइ हो। यसै गरी प्रश्न नम्बर 20 मा छ, कम्प्युटरमा WWW को पूर्ण रूप के हो? World wide web, web world wide, web wide world, world web wide. यसको सही उत्तर हो option number A, world wide web. World wide web WWW को पूर्ण रूप हो। यसै गरी प्रश्न नम्बर 21 मा छ, वर्ड प्रोसेसिङ सफ्टवेयर कुन हो? Excel, MS Word, PowerPoint, Chrome. यसको सही उत्तर हो option number B, MS Word. MS Word word processing software हो। यसै गरी प्रश्न नम्बर 22 मा कम्प्युटरको अस्थायी मेमोरीलाई के भनिन्छ? कम्प्युटरको अस्थायी मेमोरीलाई के भनिन्छ? RAM, ROM, SSD, hard disk. यसको सही उत्तर हो option number A, RAM. RAM RAM अस्थायी मेमोरी हो। अप्सन नम्बर ए यसको सही उत्तर हुन आउँछ। यसै गरी क्वेसन नम्बर 23 मा छ, वर्ड प्रोसेसिङ सफ्टवेयर कुन हो? Excel, MS Word, PowerPoint, Chrome. यसको सही उत्तर हो B, MS Word. MS Word word processing software हो। यसैले अप्सन नम्बर बी सही उत्तर हुन आउँछ। त्यसै गरी प्रश्न नम्बर 24 मा छ, कम्प्युटरमा प्रयोग हुने अपरेटिङ सिस्टम कुन हो? लिनक्स, विन्डोज, म्याकओएस, सबै। यसको सही उत्तर हो सबै। लिनक्स, विन्डोज, म्याकओएस सबै सबै कम्प्युटरमा प्रयोग हुने अपरेटिङ सिस्टम हुन्। त्यही भएर सही उत्तर हो डी, सबै। यसै गरी प्रश्न नम्बर 25 मा छ, इमेलको आविष्कार कसले गरेका थिए? Charles Babbage, Bill Gates, Ray Tomlinson, Tim Berners Lee. यसको सही उत्तर हो option number C, Ray Tomlinson. Ray Tomlinson इमेलको आविष्कार गर्ने व्यक्ति थिए। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने तल कमेन्ट सेक्सनमा आफ्नो राय व्यक्त गर्नुहोला। हामीलाई सदा झैँ माया गर्नुहोला। हजुरहरूका आगामी परीक्षा सबै सफल हुन्।